उत्तर र पूर्व सिक्किमको हिमाली भेगहरूमा व्यापक हिमपात भएको छ, जसको कारण सीमावर्ती सडकहरू हिउँले ढाकेको छ भने बीआरओको 758 बीआरटीएफको तत्परताले अहिले सडक खुल्ला गर्न सक्षम भएको छ। सिक्किमको मौसमले तीव्र मोड लिएको छ भने सिक्किमको उत्तर र पूर्वी भागमा व्यापक हिमपात भइरहेको छ, जुन अन्तर्राष्ट्रिय सीमासित सम्बद्ध रहेका सडकहरूको निम्ति सङ्कटपूर्ण स्थिति सिर्जना गरेको थियो। उत्तर सिक्किमको लाचुङ र लाचेन अक्षमा रणनैतिक रूपमा महत्त्वपूर्ण सडकहरू तथा पूर्व सिक्किमको नाथु ला र ताम्जे जाने राष्ट्रिय राजमार्गमा असाधारण रूपमा हिमपात भएको छ, जसले सामाजिक आर्थिक गतिविधिहरूमा बाधा पुर्‍याएको छ। हिमपातले सबै सडक प्रयोगकर्ताहरूको लागि चुनौती खडा गरेको छ। अभूतपूर्व हिमपातपछि सीमा सडक संगठन बीआरओको स्वस्तिक परियोजना अन्तर्गत 758 बीआरटीएफको दृढ टोलीले सीमा क्षेत्रहरूमा जाने रणनैतिक सडकहरू खुला राख्न आफ्नो भारी मेसिनरी र जनशक्ति परिचालना गरेर अहिले स्थिति सामान्य बनाएको छ। प्रतिकूल मौसममा पनि 758 बीआरटीएफको सङ्कल्पित टोलीले सञ्चारका यी महत्त्वपूर्ण लाइनहरू खुला राख्न प्रतिबद्ध रहेका छन्, जसमा मानिसहरू र सामग्रीहरूको आवागमनमा असर नपरोस् भन्ने उनीहरूले हेक्का राख्दै कार्य गरिरहेका छन्। चिसो तापक्रम, अपर्याप्त अक्सिजन, उच्च हावा र हिमपात आदिले पनि बीआरओका बहादुर कामदारहरूको इच्छाशक्ति र दृढ सङ्कल्पलाई रोक्न सकेन, जसले सबै बाधाहरू पन्साउँदै उत्तर र पूर्वी सिक्किममा सवारी साधनहरूको निर्बाध आवागमन सुनिश्चित गरेका छन्। भारी हिमपातको यस अवधिमा बीआरओको टोलीले मानिस र मेसिनको तालमेल अनि आफ्नो कर्तव्यप्रतिको अटल प्रतिबद्धता र समर्पण प्रदर्शन गरेको छ। Bureau report, Gangtok.